पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिराहाको मिर्चैयामा ठूलो लगानीमा ढल निर्माण भइरहे पनि अहिले अल्पत्र परेको छ। ढल निर्माण गर्ने जिम्मेवारी लिएका निर्माण कम्पनीले निर्माणमा ढिलाइ गरेपछि स्थानीयवासीलाई जोखिम र शास्ति खेप्नु परेको छ। वर्षाको मौसम भएकाले पनि ढल निर्माण नहुँदा स्थानीयलाई घरमै थुनिनुपर्ने बाध्यता पनि छ। दात्री निकाय एसियाली विकास बैंक एडिबी, खानेपानी तथा ढल निकास विभाग र मिर्चैया नगरपालिकाको साझेदारीमा ढल निर्माण सुरु गरिएको हो।
जैले न तैले माटी धोखा रहे, ढल अलगल है, फूटल है, आदमी के घर टूटे है कि जमीन बैठला माटी के कोड़ि देलकै, कोनो जे कम्प्लीट केने नहि है, केना के 100% आ 99% भऽ गेलै। आदमी ओहिके सेवा सुविधा लऽ कऽ सम्पन्न भऽ जेतै, आदमी सन्तुष्ट भऽ जेतै तब होतै कि देखावटीके लागि कोड़ि कऽ धऽ देलकै होम पाइप तऽ भऽ गेलै।
मिर्चिया नगरपालिकामे ढल निर्माणके काम जे भेल, लेकिन पूर्ण रूपसँ अखनी काम नहि भेल हब। अखनी हमरा हिसाबसँ लगभग मोटामोटी 80-85% काम मात्रे अखनी भेल छै।
एक वर्षमा काम सम्पन्न गर्ने गरी सम्झौता गरिए पनि 2 वर्ष बित्न लाग्दा पनि काम अधुरै छ। पूर्व पश्चिम राजमार्गको मिर्चैयाको पूर्वमा बताहा खोलादेखि पश्चिममा जीवा खोलासम्म सडकको दुवैतर्फ र कटारी चोकदेखि उत्तरमा खानेपानी कार्यालयसम्म सतह ढल निर्माण तथा कटारी चोकदेखि मटिअरवा चोकसम्म नाला गरी 6.5 किलोमिटर ढल निर्माण गर्ने सम्झौता गरिएको हो।
त्यो पनि लिक यहाँ पनि भएको थियो पहिला। अनि अहिले खाल्टो भएछ त्यहाँ। अहिले केही उसले गर्दा कस्तो खाल्टो छ यहाँ। यो ढल निर्माण कम्पनीले।
अहिले ढल निर्माण कार्य 85% पूरा भएको निर्माण कम्पनीको दाबी छ।
उसले सक्नुपर्ने जुन फिनिसिङ गर्नुपर्ने हो, जुन पुर्नुपर्ने हो, जुन अलिकति त्यसलाई चाहिँ फर्निसिङ गर्नुपर्ने हो, त्यो कामहरू चाहिँ बाँकी छ। र उसले चाहिँ यो हाम्रो नगरपालिकासँग साझेदारी हो, हामीले दिने हो र लास्ट पेमेन्ट गर्ने बेलामा उसले चाहिँ हामीले त्यो रोकिदिएका छौँ।
ढल निर्माण अल्पत्र हुँदा व्यापार व्यवसायमा पनि असर परेको स्थानीय व्यवसायीहरूको गुनासो छ। एकातिर ढल निर्माण नहुँदा सडक लगायत घर घरमा पानी जम्ने हुँदा घेराबन्दी झेल्नु परेको स्थानीय बताउँछन्। ढल निकासको काम छिटो सक्न ठेकेदार कम्पनीलाई पटक पटक जानकारी गराए पनि चासो नदेखाएको जनप्रतिनिधिको भनाइ छ। शुभनारायण कामती, सिराहा।